सिंह राशिका लागि 2025 जनवरी महिना कस्तो छ त? मासिक राशिफल। शत्रु बैरीका छन् कान ठाडा ठाडा, हैकम चलाउने छन् आफ्नै, के गर्ने के नगर्ने, बेली विस्तार लगाउन आइपुगेको छु। सिंह राशिका लागि ईस्वी सम्वतको 2025 जनवरी महिना कस्तो रहनेवाला छ त? तपाईको स्वास्थ्य कस्तो रहला? वैवाहिक जीवन कसरी अगाडि बढ्ला? समस्या मुक्त छ अथवा समस्याग्रस्त छ? अविवाहितहरूको प्रेम सम्बन्ध कस्तो छ त? कसरी अगाडि बढ्ला? विद्यार्थीहरूको पढाइ लेखाइ कस्तो देखिन्छ? त्योभन्दा पनि महत्त्वपूर्ण भाग्यको दृष्टिले यो महिना सिंह राशिलाई के कस्तो छ त? करियर, व्यापार, व्यवसाय, जागीर, धन, लाभ, हानि सबै कुरा सविस्तार बताउनेछु। कृपया सिंह राशिका लागि आजको भिडियो खास छ। तपाईका मित्र, साथीभाइ, इष्ट, कोही आफन्त सिंह राशिको हुनुहुन्छ भने उहाँलाई यो भिडियो सेयर गरिदिन मेरो अपिल छ। नवग्रहले दिने फल, ग्रहको स्थिति परिस्थितिको परिवर्तनले पार्ने प्रभाव डिटेलमा बताउनेछु, कृपया ध्यान दिनुहोला। 12 राशि मध्येको 5 नम्बरको राशि हो यो, मेष, वृष, मिथुन, कर्कट अनि सिंह। तपाईको राशि स्वामी सूर्य, सूर्य पञ्चममा छन्, चौथो स्थानमा बुध, द्वितीय स्थानमा केतु, सातौं स्थानमा शनि र शुक्र, अष्टममा राहु, दशममा बृहस्पति र बाह्रौं घरमा बाह्रौं स्थानमा मंगल विराजमान छन्। यो भयो ग्रहको स्थिति। अब यो स्थिति र ग्रहले महिनाको बीचमा गर्ने परिवर्तनबाट तपाईलाई कस्तो असर, प्रभाव, लाभ, हानि, शुभ अशुभ के देखिन्छ त म सबै विस्तारमा बताउनेछु। सबभन्दा पहिले कुरा गरौँ तपाईको स्वास्थ्य अवस्था कस्तो रहनेवाला छ त यो जनवरी महिनामा। स्वास्थ्यका दृष्टिकोणले 2025 को जनवरी फर्स्ट हाउस, प्रथम गृह हुन्छ हाम्रो इम्युनिटीको। हाम्रो स्वास्थ्य हेर्ने भनेको नै पहिलो स्थानले हो, प्रथम भावले हो, प्रथम गृहले हो। प्रथम स्थानको स्वामी सूर्य, सूर्य तपाईको पञ्चममा छन् र 14 जनवरीबाट सूर्य आउनेछन् छैटौं घरमा, यानि कि माघ 1 गतेबाट सूर्य आउनेछन् छैटौं स्थानमा, भनेको धनु राशिबाट सर्लक्क उठेर मकर राशिमा एक महिनासम्मका लागि, जुन मकर सङ्क्रान्तिबाट सुरु हुनेछ। त्यसो त सूर्य मकर राशिमा आउनु तपाईका लागि राम्रै हो, तर तपाईको इम्युनिटी अलिकति डाउन हुन्छ है, किनकि 6, 8, 12 ले रोग बढाउने कोसिस गर्छ। तपाई 14 जनवरीबाट कुनै यात्रा ट्राभलमा जाँदा, कहीँ कतै जाँदाखेरि पुरा सतर्क रहनुपर्छ। खानपानमा, रहनसहनमा मौसमी समस्या, चिसो तातोले तपाईलाई असर गर्न सक्छ, एकदमै होसियारी अपनाउनु पर्ने देखिन्छ। र तपाईलाई यो समयमा टाउको दुख्ने, है, चिसो, हैन, जोर्नी दुख्ने, ज्वरो आउने यस्ता समस्याहरू तपाईमा देखिन सक्छ। तर 14 जनवरीसम्म मात्रै है, सूर्य धनु राशिमा रहन्जेलसम्म स्वास्थ्य राम्रै रहनेछ, हैन। अब त्यस पछाडि भने अलिकति 14 जनवरीसम्मको कुरा हो, सूर्य धनु राशिमा रहन्जेलसम्म भने स्वास्थ्य राम्रै देखिन्छ, मकरमा गएपछि समस्या हुन सक्छ। अब शिक्षाको दृष्टिकोणले पढाइ लेखाइ कस्तो रहला त विद्यार्थी भाइ बहिनीहरूको? पञ्चम भावबाट हेरिन्छ पढाइ लेखाइ। प्रथम भाव स्वास्थ्य, पञ्चम शिक्षाको, पञ्चमेशमा बृहस्पति, बृहस्पति केन्द्रमा छन् र चौथो स्थानमा दृष्टि र साथै दोस्रो स्थानमा पनि दृष्टि देखिन्छ। भनेपछि तपाईको पढाइ एकदमै राम्रो देखिन्छ है, तपाईको माइन्ड एकदमै तेज रहने समय छ यतिखेरको, क्याचिङ पावर एकदम राम्रो रहन्छ यति बेला। यो समयमा कुनै परीक्षा छ, कुनै लोकसेवा छ, अन्तर्वार्ता छ, त्यो तपाईको पक्षमा हुनेछ। 14 जनवरी अघिको समय खास गरी तपाईका लागि बहुतै राम्रो छ भन्न सकिन्छ, शिक्षाका दृष्टिकोणले, पढाइ लेखाइका दृष्टिकोणले अथवा शैक्षिक क्षेत्रमा संलग्न व्यक्तिहरूलाई। र 14 जनवरीबाट सूर्य छैटौँ गृहमा आउँदा पनि त्यति नराम्रो त होइन, राम्रै छ। ऋण, रोग, कचहरी, शत्रु यी सबैमा मात दिन्छन् सूर्यले। थाहा छ कि छैन तपाईलाई? तपाईको पढाइ एकदमै राम्रो हुन्छ, छात्रवृत्ति हैन, एडमिसन, एक्जाम, फाइनल एक्जाम यो समयमा पर्यो भने तपाईलाई बहुत राम्रो हुन्छ हैन। बृहस्पति पनि केन्द्रमा रहनेछन् र चौथो स्थानमा दृष्टि रहनेछ। हो, शत्रु राशिमा छ फेरि है। के कुरामा तपाईले ध्यान दिनु पर्यो भन्दा अर्काको लहै लहैमा भने लाग्नु हुँदैन। तपाईले भनिहाल्नुभयो, तिमीले भनिहाल्यौ, आ हुन्छ भन्नतिर लाग्यो भने चाहिँ समस्या हुन सक्छ। हतारमा कसैको कुराको भरमा निर्णय लिइहाल्ने गर्नुभयो भने चाहिँ हुँदैन। आफ्नो लक्ष्य, आफ्नो उद्देश्यलाई डाइभर्ट गर्दै नगर्नु होला यो समयमा। यो कुरा भने विचार गर्नुपर्छ।
खष्टममा आइसकेपछि छैटौँ नम्बरमा, छैटौँ भावमा आएपछि अब अविवाहितहरूको प्रेम सम्बन्ध यानि कि लभ रिलेसन कस्तो रहला त 2025 को जनवरीमा? सुन्नुहोस्, पञ्चम भाव पढाइको मात्रै हुँदैन, फेरि पञ्चम भाव पढाइको पनि हुन्छ, प्रेम सम्बन्धको पनि हुन्छ। यी दुवै पञ्चमबाट हेरिन्छ। सूर्य पञ्चममा छन्, पञ्चमेश गुरु बृहस्पति दशौं घरमा छन् है। 14 जनवरीबाट बृहस्पतिको दृष्टि सूर्यमा पर्नेछ। तपाईको मन परेको मान्छेसँग, कसैसँग लभ परे हुन्थ्यो, कसैसँग माया बसे हुन्थ्यो, म यो मान्छेलाई पहिल्यैदेखि फलो गरिरहेको छु, यो मान्छेसँग हैन मेरो अफेयर चले हुन्थ्यो भन्ने यदि तपाईको छ भने र तपाईको भित्री मनले चाहना गरिएको छ कुनै कारण, एट्र्याक्सनको कारणले अथवा कुनै त्यस्तो सम्बन्धका कारणले भने, अथवा त्यो मान्छे तपाईसँग टाढा रहिरहेको छ, मन परेको मान्छे टाढा छ हैन, बोलचाल गर्न समेत पाइएको छैन, उसलाई बहुत मन परेको छ, आफूलाई ऊ बहुत मन परेको छ र यस्तो परिस्थितिमा तपाईँ के गरौँ के गरौँ भइरहेको छ भने पनि यो समयमा 14 जनवरी पछिको समयमा तपाईको बोलचाल हुन सक्छ। कुनै अगाडिदेखि मन परेको मान्छेसँग तपाईको बोलचाल, परिचय फेरि हैन सम्बन्ध जोडिन सक्ने सम्भावना है हुन सक्छ। एउटा कुरा सम्भावनाको कुरा हो यो। प्रेममा नभएकाहरूको पनि प्रेम सम्बन्धको सुरुवाती हुन सक्छ, पुरानो साथीको कारणले अथवा कुनै घटना परिघटनाको कारणले भन्न खोजेको यो। र जो अलरेडी प्रेममा हुनुहुन्छ उहाँहरूलाई भने सूर्य पञ्चममा रहँदासम्म सबै ठिकठाक छ, ठिकठाकै देखिन्छ। तर जब 14 तारिकमा सूर्य खष्टममा जानुहुन्छ त्यसपछि भने तपाईले बाणीमा लगाम लगाउनु पर्ने हुनसक्छ। एउटै कुरालाई बार बार रिपिट गर्ने, पुराना कुरा कोट्याइरहने हैन, डेटिङ बसेको बेलामा पनि यसो गफगाफ गरेका बेलामा नि पुराना कुराहरू कोट्याइरहने, जुन कुरा आफ्नो लभरलाई मन पर्दैन त्यस्ता कुराहरू गर्न मन लाग्ने यो समयमा हुन सक्छ है। अरू चाहिँ यी कुरामा मात्रै ध्यान दियो भने अरू चाहिँ 70-80% राम्रै देखिन्छ हैन, नराम्रो होइन। तर यी कुराहरूलाई भने ख्याल गर्नुपर्छ। बार बार एउटै कुरा नदोहोऱ्याउने, आफ्नो लभरलाई मन नपर्ने कुराहरू नझिक्ने आदि गर्नुभयो भने राम्रै हुन्छ हैन। यो प्रेम सम्बन्धको कुरा भयो। अब वैवाहिक जीवनको कुरा, बिहे गरिसकेपछि सिंह राशिको कुरा है, भनेको वैवाहिक जीवनमा प्रवेश गरिसकेका सिंह राशिका जातकहरूका लागि यो जनवरी महिना कस्तो रहन्छ त? सातौं स्थान यानि कि सप्तम भावबाट देखिन्छ तपाईको वैवाहिक जीवन। बुझ्नुभयो? वैवाहिक जीवन जान्ने भनेको 7 नम्बर कोठाबाट। शनि आफ्नै राशिमा, त्यो पनि साथमा शुक्र छन्। हेर्नुस्, आजबाट 1-1.5 वर्ष पछाडि फर्कौँ त सन् 2023 को मध्येभन्दा पनि अन्त्य अन्त्यतिरबाट सन् 2024 हुँदै अहिलेसम्म आउँदा तपाईको लाइफ पार्टनरले के के कुरा प्राप्त गर्नुभयो त, अथवा तपाईको लाइफ पार्टनरको कारणले तपाईले के के कुरा हासिल गर्नुभयो त, तपाईको श्रीमानको कारणले अथवा तपाईको श्रीमतीको कारणले तपाईले के के कुरा हासिल गर्नुभयो, पछाडि फर्कौँ त है। आजबाट 2023 को अन्त्य अन्त्यतिरबाट र पुरा 24 वर्ष अहिलेसम्म के के कुरा हासिल गर्नुभयो सम्झिनुहोस् त एकपटक र कमेन्टमा लेख्नु होला त, के के एचिभमेन्ट भयो, के के प्रगति भयो है। शश नामको राजयोग बनेको छ। अहिलेसम्म यो डेढ वर्षमा तपाईको पार्टनरले त केही न केही नाम अथवा दाम केही न केही बटुलेको जरुर हुनुपर्छ, चाहे पुरुष चाहे महिला। तपाईको पार्टनरको कारणले केही न केही जरुर राम्रो भएको हुनुपर्छ। यदि भएको छैन, है भएकै छैन, त्यस्तो केही छैन, दिन गुजार्ने काम मात्रै भएको छ, दिन काट्ने र काल पर्खिने मात्रै भएको छ भन्ने तपाईको उत्तर छ भने अब केही महिनाभित्र जरुर हुन सक्छ। र यो जनवरीमा पनि तपाईको पार्टनर तपाईप्रति सपोर्टिभ नै देखिन्छन् है, केयरिङ पनि देखिन्छन्, तर आफ्नो हुकुम तपाईमाथि चलाउन भने छोड्नेवाला छैन। तपाई तयार रहनुहोस्, अथवा तपाईले भोग्दै आउनुभयो होला कति कुरा त है, मैले भनेकै हुनुपर्छ भन्ने छ होला। यो समयमा थोरै जिद्दी, आफ्नो हिसाबले चल्ने र तपाईलाई पुरै आफ्नो अन्डरमा राख्न भने खोज्नेछन् तपाईको पार्टनरले। शनिका कारणले हुने हो, तर वैवाहिक जीवनमा समस्या ल्याउने खालको चाहिँ होइन फेरि है। यो गोचरका हिसाबले तपाईको वैवाहिक जीवनमा समस्या आउँछ भन्न खोजेको चाहिँ मैले होइन, अलिअलि भइहाल्छ, सँगै बसेपछि ठाकठुक त भइहाल्छ, अगुल्टो पनि नठोसी बल्दैन भनेर लिनुपर्छ यो कुरालाई। अब फेरि कस्तो स्थितिमा भने सम्बन्ध बिग्रन सक्छ भन्ने हो भने यदि तपाईको निजी कुण्डली, व्यक्तिगत कुण्डलीमा समस्या लिएर आउनु भएको छ भने चाहिँ अलग कुरा हो। त्यो गोचरले चाहिँ यो मैले जुन बताएँ त्यो गोचरले सम्बन्ध बिगार्ने होइन। अब तपाईको व्यक्तिगत कुण्डलीमै त्यस्तो खराबी लिएर आउनुभएको छ तपाईले भने त्यो चाहिँ हुन सक्छ, हुन्छ है। अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण तपाईको भाग्य, तपाईको करियर, तपाईको कारोबार, तपाईको व्यापार व्यवसाय कस्तो रहनेछ त यो जनवरी महिनामा सिंह राशिका जातकका निम्ति। खास गरी नवम स्थान भाग्यको र दशम स्थान करियरको हुन्छ। नवमेश जुन छ मंगल 12औं घरमा छन्, बक्री भएर 11औं घरमा आउनेछन् 21 जनवरीमा। हेर्नुहोस्, यो महिनामा तपाईले कुनै पार्टनरसिप, स्टक मार्केट, कुनै लगानी, नयाँ निर्णय आदि गर्नु छ भने चाहिँ तपाईले 21 जनवरी पछाडि मात्रै गर्नुहोला, 21 तारिक पछि मात्रै गर्नुहोला है। मंगल 11औंमा बक्री भएर आउनेछन्, बक्री र राम्रो स्थानमा हैन, 12औं घरमा निचको स्थान मानिन्छ। तपाईले कुनै पनि काम हतारमा गर्न हुँदैन एउटा कुरा, र कुनै निर्णय फैसला गर्नका लागि पनि उपयुक्त हुँदैन यो समय। अरूको राय सल्लाह मानिहाल्ने, अरूको सल्लाहमा चल्नु पनि राम्रो हुँदैन यो समयमा। कसैको बहकावमा आउनु भएन हैन। 21 जनवरी भन्दा अगाडि चाहिँ तपाईले यी कुराहरू विचार गर्नुपर्छ। कुनै खास कामहरू, कुनै ठोस कामहरू गर्नु छ भने तपाईले 21 जनवरी पछाडि गर्छु भनेर पर्खिनु पर्यो, टार्न पर्यो है। त्योभन्दा अगाडिको समयमा अध्ययन गर्ने, रिसर्च गर्ने, त्यसको पूर्व तयारीहरू गर्ने, जे गर्नु छ, जे प्लान छ, जे योजनाहरू छन् त्यो चाहिँ 21 जनवरी पछाडि लैजानुस्, तपाईलाई सल्लाह भयो। शुक्रको स्थिति राम्रो छ। शुक्र मीन राशिमा प्रवेश गर्नेछन् 28 तारिकमा। 28 तारिक अगाडिको समयमा तपाईको करियरका हिसाबले फेरि एकदम राम्रो देखिन्छ। काम गर्ने सवालमा भने तपाईलाई एकदम राम्रो समय छ। तपाईको कार्यक्षेत्र एकदम मजबुत देखिन्छ है। करियर र भाग्यको कुरा फरक कुरा हो, लाभको कुरा फरक कुरा हो है। किन फरक हो भन्दाखेरि मैले के भन्न खोजेँ भन्दाखेरि लाभ त तपाईलाई यो समयमा गरेको कार्यले, जनवरीमा गरेको कार्यले तपाईलाई फेब्रुअरी मार्चतिर गएर पनि लाभ दिलाउन सक्छ नि हैन। तपाईले यो समयमा गरेको कार्य फलदायी तपाईलाई अर्को महिना पनि त हुन सक्छ नि। भनेको करियरका हिसाबले पुरा पुरा एकदमै राम्रो उपस्थिति प्रस्तुति देखिन्छ तपाईको। तपाईले काम गर्ने ठाउँको वातावरण माहौल पनि एकदमै सकारात्मक देखिन्छ हैन। किन शनि शश नामको राजयोग बनाएर मार्गी भएर बसेका छन्। शश नामको राजयोग त्यो पनि मार्गी छन्। तपाईको आफ्नो कार्यक्षेत्रमा हैन, तपाई आफ्नो लक्ष्यमा अग्रसर रहनुहुनेछ, सक्रिय रहनुहुनेछ। तपाईमा जुन डर थियो हैन त्यो सारा हटेर जानेछ। काममा बाधाहरू थिए, अब तीका बाधाहरू व्यवधानहरू पनि सकिएर जानेछन्। मैले यो काम गर्दा म यो काममा सफल हुन सक्छु कि सक्दिनँ, मैले ग्राहकको, मैले जसलाई सेवा दिने हो ती सेवाग्राहीहरूलाई खुसी राख्न सक्छु कि सक्दिनँ, जुन प्रकारको तपाईमा असन्तुष्टिहरू थियो, शङ्काहरू थियो नि, त्यो घटेर जानेछ। बिस्तारै बिस्तारै ग्रो गर्ने, उन्नति गर्ने समय छ। अहिले तपाईँ काम गर्नुहोस्, कामलाई परिपक्वताका साथ, पूर्ण विश्वसनीयताका साथ अगाडि लैजानुहोस्, बहुत राम्रो समय छ। प्रगतितर्फ लम्किने समय हो यो काम, तपाईँको काम। मान्छेहरूले विश्वास गर्न थाल्नेछन्। कुनै पनि काम होस् तपाईँको, कुनै पनि पेसा होस्, सूर्य छैटौँ घरमा खष्टममा गएपछि तपाईले विशेष गरी बेरोजगार मित्रले राम्रो जागीर पाउने सम्भावना पनि देखिन्छ प्रबल रूपमा। कोसिस भने गर्नु पर्यो है। छैटौँ घर नोकरीको पनि मानिन्छ। पुरा महिना तपाईलाई एकदम राम्रो देखिन्छ। बेरोजगार हुनुहुन्छ भने पनि राम्रो छ हैन, रोजगार गरिरहनु भएको छ, काम गरिरहनु भएको छ हैन, कामबाट म लाभ लिन्छु हैन, अहिले काम गर्ने समय हो, म पछाडि यसबाट राम्रो फल लाभ हासिल गर्छु भनेर तपाईँ डटिरहनु भएको छ भने पनि तपाईँले एकदम राम्रो गरिरहनु भएको छ। कामका लागि, करियरका लागि एकदमै राम्रो समय छ। तपाईँको क्षमता, तपाईँको व्यवस्थापन पक्ष आदि सबै हिसाबले तपाईँको करियरमा पनि 90% राम्रो देखिन्छ। भनेपछि अरू के चाहियो त? 90% राम्रो। यहाँ 45-40% राम्रो हुँदाखेरि त मान्छेहरूले उन्नति प्रगति गरिरहेका छन्। 90% राम्रो छ भने गल्ती भयो भने तपाईँले गल्ती गर्नुभयो। तपाईँलाई भाग्यले दिने साथ, तपाईँलाई करियरले दिने साथ त बहुत राम्रो छ हैन। लाग्नु पर्यो, जुट्नु पर्यो, खट्नु पर्यो, अब सब राम्रो छ हैन। कामले नाम दामतर्फ तपाईँलाई जरुर डोर्याउनेछ। आत्तिहाल्ने, हडबडाउने केही पनि छैन। तपाईँ निसन्देह स्ट्रङ भएर अगाडि बढ्नुहोस्, तपाईँलाई यही सल्लाह छ। ध्यान राख्नुपर्ने कुरा पनि छ फेरि, किन भन्दा तपाईले निश्चिन्त भएर अगाडि बढ्दै गर्दा एउटा पक्ष चाहिँ तपाईले ध्यान ख्याल के राख्नुपर्छ भने शत्रु बैरीहरू पनि छन् है तपाईका पछाडि। सतर्क भने शत्रु बैरीसँग रहेर अगाडि बढ्नुपर्नेछ। त्यस्तो हानि गर्न सक्ने खालको त स्थिति केही होइन, तर शत्रु बैरी कान ठाडो गरेर तपाईतिर फर्केर जुनसुकै बेला नजर राखिराख्नेछन्, राखिराखेका छन् भन्ने कुरा चाहिँ तपाईलाई हेक्का हुनुपर्छ। यो चाहिँ विचार गर्नुहोला।
अब व्यापारका हिसाबले व्यापार व्यवसायमा सक्रिय व्यक्तिहरूका लागि चाहिँ शनि स्वगृही, बुध केन्द्र र त्रिकोणमा सूर्य ट्रान्जिट देखिन्छन्। यो एकदम शुभ खबर हो। व्यापार व्यवसाय गर्नेहरूका लागि पनि, व्यापारिक मित्रका लागि पनि राम्रो हो। व्यापारमा नयाँ सोच, एफोर्ट लगाउन सक्नुहुन्छ। प्लानहरू छन् भने त्यसलाई सार्थक गर्ने समय छ, राम्रो रहन्छ यो समय। शनि र शुक्र सातौं स्थानमा एकदम राम्रो भयो। बुध केन्द्रमा, सूर्य त्रिकोणमा, गुरु केन्द्रमा, बृहस्पति केन्द्रमा। योभन्दा अरू के चाहियो? केही चाहियो अरू? बहुत राम्रो। ज्योतिष शास्त्रका हिसाबले हेर्दाखेरि बहुतै राम्रो समय हो। राशिका हिसाबले एकदमै राम्रो समय छ। व्यक्तिगत कुण्डलीमा कुनै ग्रह खराब स्थानमा बसेको अवस्थामा परिणाम गलत हुन सक्ला, अन्यथा एकदमै राम्रो शुभ समय हो। महिनाभर आउने केही समस्याहरू, केही प्रकारका बाधा व्यवधानहरू, सम्बन्धमा देखिने केही खटपट, सानातिना सत्रु बैरीको ठाडो नजर आदि सबैका लागि तपाईले यो महिना के चाहिँ गर्न सक्नुहुन्छ भने सूर्यको बीज मन्त्र नियमित रूपमा 108 बार जप्ने, सूर्यलाई नियमित जल चढाउने, राम्रो भइहाल्छ। शुभ समयको पुरा लाभ उठाउन सक्नुहोला भन्ने तपाईलाई अग्रिम शुभकामना छ। सूर्यको बीज मन्त्र तपाईलाई आउँदैन भने सुन्नुहोस्, ओम राम ह्रीम रौम स शुक्राय के अरे सूर्याय नमः। सरी, म फेरि एकपटक रिपिट गर्छु यसलाई। ओम राम ह्रीम रौम स सूर्याय नमः। ओम राम ह्रीम रौम स सूर्याय नमः। यो मन्त्र सूर्यको बीज मन्त्र 108 बार जप्नुहोला, तपाईलाई बहुत राम्रो लाभ प्राप्त हुनेछ। निसङ्कोच सकारात्मक सोचसहित अगाडि बढ्नुहोस्। तपाईलाई हाम्रो शुभकामना।